दलको नेताको जुन दादागिरी छ, जुन बदनियत राख्ने ठाउँ बनेको छ, ट्रान्सफर्मेसन सबभन्दा पहिला हामीले दलको गर्नुपर्ने छ। यसो बारदलीबाट हेऱ्यो, तपाईँ चाहिँ ल सांसद, यसो हेऱ्यो तपाईँ चाहिँ सांसद, ल भइ त हाल्यो सांसद। यस्तो पनि प्रणाली हुन्छ। एउटा एउटा कुनाबाट आएको छ, बोलेको छ, संविधान फ्यालिदिनु पर्यो भनेको छ, अर्को अर्को कुनाबाट आएको छ, त्यसले यो इतिहासै केही होइन भन्छ, यो आन्दोलनै केही होइन भन्छ। अनि हामी उनीहरूसँग चाहिँ डराएर सकिन लाग्यो, सकिन लाग्यो, अब पार्टी रहँदैन, पार्टी रहँदैन। हामी नरहौँला तर कांग्रेस रहन्छ। अहिले राष्ट्रपतिले आम माफी दिनुभयो भन्ने जुन यो चर्चा चलिरहेको छ, मैले 5 वर्षमा कति भएछ भनेर हेरेको 6072 जना मान्छेले माफी पाएको रहेछ। र त्यो माफी दिने माफी कानुनमा पनि व्यवस्था छ, तर कानुनको दुरुपयोग गर्ने विषयको सन्दर्भमा अहिलेसम्म बनेको एउटा पनि सरकार चोखो रहन्छ। सबतिर लथालिङ्ग किन छ भने यो हामीले गठबन्धनको नाममा जसरी हाम्रो गभर्नेन्सको कुरालाई कम्प्रोमाइज गरेका छौँ, यसमा हामीले नयाँ ढङ्गले छलफल गर्न सुरु गर्नुपर्ने। बरु हाम्रो ध्यान कहाँ दिउँ भने हाम्रो स्थानीय सरकारमा 7 सालको जस्तो क्रान्तिको चेत भएको, 15 सालको जस्तो प्रगतिशील सोच भएको, 46 सालको जस्तो लोकप्रिय र 62 सालको जस्तो जनउत्तरदायी, यस्तो कांग्रेस चाहियो। आगोको धर्म पोल्नु, पानीको धर्म भिजाउनु, रुखको धर्म शीतलता दिनु, छारी दिनु। कहिले यिनले धर्म छोड्दैनन्। नेपाली कङ्ग्रेसको धर्म के हो? हाम्रो धर्म देशवासीको हित गर्नु। गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभएको शान्ति प्रक्रिया भनेर पनि भाषण गरेर हामी नथाक्ने, सुशील कोइरालाको नेतृत्वमा संविधान बनेको भनेर पनि सबैभन्दा ठुलो स्वरमा हामी भन्ने, अनि संविधानको बारेमा कुरा आयो कि कुन चाहिँ एउटाले कुनाबाट यो संविधान त काम नलाग्ने भयो भने सबैभन्दा पहिला चाहिँ संविधानमा चाहिँ हामी समस्या देखेर हामीहरूले यो त्यो भनेर जुन हामीहरू भनिरहेका छौँ, हामी अलिकति सोच्नुपर्ने बेला आएको छ। ट्रान्सफर्मेसन भनिसके पछाडि कुनै पनि संस्थाको, व्यक्तिको त्यसको क्यारेक्टरमा, त्यसको अपियरेन्समा, स्वरूपमा वा त्यसको स्वभावमा, त्यसको चरित्रमा परिवर्तनको एउटा प्रयास हो, रूपान्तरणको प्रयास भनेको। यहाँ पनि चर्चा चल्यो नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्ने वा नेपाली कङ्ग्रेस सजीवलाई बदल्ने। तर प्रश्न के हो, नेपाली कङ्ग्रेसलाई बदलेर बनाउने चाहिँ कस्तो हो त? सबैले बदल्ने भनेर भन्यौँ, तर कांग्रेस बदलेर बन्छ चाहिँ कस्तो त? वा हामीले बनाउन चाहेको कस्तो? के हामी कुनै एउटा नयाँ कुराको कल्पना गरिरहेका छौँ? कुनै बेला माओवादीले आएर नयाँ नेपाल भनिदिएर एउटा क्यानभस हामीलाई परिकल्पना गरेर लगाइदियो, त्यहाँ जसले जे पोत्दै पनि भयो। नयाँ नेपाल कस्तो हो भन्दा पुरानो होइन भनिदियो, तर नयाँ कस्तो भन्दा थाहा छैन, तर उसले पुरानो होइन भनिदियो। हामीले पनि अहिले कांग्रेस रूपान्तरण हो, कांग्रेस बदल्ने भन्दै गर्दा कांग्रेस नयाँ बनाउने भनेको त्यो नयाँ भनेको के हो? सायद रूपान्तरण अभियान अब हामीले बिस्तारै, हामी आखिर एउटै हामी सबैजना काहीँ काहीँ जिम्मेवारीमा छौँ, पार्टीकै चिन्ता गरिरहेका छौँ, यसका बारेमा घोतलिनुपर्छ होला। म चाहिँ नयाँ होइन पुरानो कुरा खोज्नुपर्छ भन्ने मान्छु र त्यसलाई पनि म रूपान्तरण हो भन्ने मान्छु। नेपाली कङ्ग्रेस कस्तो भन्दा 7 सालको जस्तो क्रान्तिको चेत भएको, 15 सालको जस्तो प्रगतिशील सोच भएको, 46 सालको जस्तो लोकप्रिय र 62 सालको जस्तो जनउत्तरदायी, यस्तो कांग्रेस चाहियो। अहिले मैले भनेका चारवटा कुराहरू एकै ठाउँ राखेर हेऱ्यो भने अत्यन्त लोकप्रिय पनि, जनउत्तरदायी पनि, क्रान्ति चेत पनि भएको, समाज बुझेको, प्रगतिशील, त्यो सबै कुरा नेपाली कङ्ग्रेसले प्रमाणित गरेर आइसकेको छ। कङ्ग्रेसले बाँचेर आइसकेको छ। यो कुरा कुनै नयाँ कुरा होइन। काङ्ग्रेसलाई त्यो कांग्रेस जस्तो बनाउने कुरा आजको लागि काङ्ग्रेसको रूपान्तरण हो भन्ने म ठान्दछु र यहाँले राख्न खोज्नुभएको कुरा पनि यही हो भन्ने मलाई लाग्छ। तर यसको लागि अहिलेको आजभोलिको जुन कुराहरू भइरहेको छ ती लक्षणहरू यसमा कुरा गर्नु हुँदैन भन्ने कुराहरू होइन। मैले चाहे पार्टीभित्र भइरहेको कुरा वा सरकारका बारेमा भइरहेका कुराहरू यी महत्त्वपूर्ण छन्, तर यी लक्षणका कुराहरू हुन्। हामी अझ योभन्दा तल गहिरोमा जानुपर्छ, अझ जरासम्म पुग्नुपर्छ भन्ने मलाई लाग्छ। आगोको धर्म पोल्नु, पानीको धर्म भिजाउनु, रुखको धर्म शीतलता दिनु, छारी दिनु। कहिले यिनले धर्म छोड्दैनन्। नेपाली कङ्ग्रेसको धर्म के हो? हाम्रो धर्म देशवासीको हित गर्नु। यसो म त्यहाँबाट नेताहरूको हेर्दै थिएँ, तस्बिर हामीले हेऱ्यौँ भनेदेखि पनि अझ यो तस्बिरले नपुगेर अझ लाइन राख्दै जाउँ भनेर भन्यो भने नेपाली कङ्ग्रेस पार्टीमा लागेर आएर योगदान पुर्याउनु भएको नेताहरूको यहाँभित्र राखेको तस्बिरहरू मात्र यहाँभित्र हामीले राख्यौँ अहिले भने यो कोठै भरिन्छ। त्यो बालकृष्ण दाहाल हुनुहुन्छ, बालकृष्ण दाहालको पिताजीको तस्बिर यहाँ शानका साथमा ठुलो तस्बिर बनाएर राख्न सकिन्छ। यहाँ यस्तो तस्बिर राख्ने योग्यता प्राप्त गर्नुभएका परिवारका मानिसहरू नै पनि यहाँभित्र कतिजना हुनुहुन्छ। कति मानिसले कांग्रेस भएको कारणले गर्दा जीवन गुमायो। सब जिन्दगीमा सबभन्दा प्यारो कुरा भनेको जीवन होइन, भनेको ज्यान होइन, तर ज्यानै पनि हाँसी हाँसिकन काङ्ग्रेसको लागि मानिसहरूले आहुति दिएर आएको यो पार्टीसँग त्यति धेरै ठुलो यसको आफ्नो पुँजी छ। त्यो के को लागि भन्दा काङ्ग्रेसले आफ्नो धर्म निर्वाह गर्ने छ। काङ्ग्रेसको धर्म के? देशवासीको हित गर्ने। 7 सालमा देशवासीको हित नागरिकलाई अधिकार दिने कुरामा थियो होला। 46 सालमा त्यो देशवासीको हित प्रजातन्त्रको पुनर्स्थापना गर्ने कुरामा थियो होला। 62 सालमा देशवासीको हित हिंसाको आहालबाट देशलाई बाहिर निकाल्ने कुरामा थियो होला। काङ्ग्रेसले त्यो धर्म हो नि त। काङ्ग्रेसले आफ्नो धर्म यो हो भन्ने कुरा चिन्यो, बाँकी रहेका सबै कुरा तपसिल हो। त्यो धर्म उसले निर्वाह गर्ने हो। त्यो धर्म चिनिसकेपछि कर्म के हो त्यसले आफै बाटो समात्दै लिएर जान्छ। आजको हाम्रो धर्म के हो? साथीहरूले जुन चर्चा गर्नुभएको छ, प्रदीपजीले भन्नुभयो, दाईले भन्नुभयो, अरू साथीहरूले भन्नुभयो, एकदमै सही कुरा हो। एकदम ठुलो नैराश्यता छ, एकदमै आक्रोश छ। वास्तवमा एकदम म देशभरि घुम्दै गर्दाखेरि यति धेरै आत्तिएको पाएको छु, यहाँ सबैले पाउनुभएको छ, आफ्नै परिवारमा हामी देख्न सक्छौँ। आजभन्दा 3-4 वर्ष 5 वर्ष अगाडिसम्म होइन यही देशमा के गर्न सकिन्छ भनेर भनिरहेको मान्छे अहिले होइन सकिँदैन, अब सबै कुरा बिग्रियो, सबै कुरा भत्क्यो, सकिँदैन भनेर आशा गुमाएको छ। 60 सालमा जतिखेर एकातिर माओवादीको बन्दुक थियो, अर्कोतिर राजाको त्यत्रो हैकम चलिरहेको बेलामा समेत पनि गाउँठाउँमा घुम्दाखेरि मानिसहरू मारिएको छ, काटिएको छ, तर पनि मान्छेलाई भेट्यो भने मान्छेले के भन्थ्यो भने होइन, गिरिजाप्रसाद कोइरालाले अहिले यत्रो ठुलो आन्दोलनको आह्वान गर्नुभएको छ, आन्दोलन भइरहेको छ, केही दिनमा आन्दोलन सफल हुन्छ, त्यसपछि राम्रो दिन आउँछ, त्यसपछि अलिकति उज्यालो आउँछ भनेर मान्छे त आशाले बाँच्छ नि त। समाजमा त्यो आशा मरेको जस्तो भएको छ। नेपाली समाजले अहिले आत्मविश्वास गुमाएको छ। As a nation, as a community नै अहिले हामी सबै हेऱ्यौँ भनेदेखि पनि एक प्रकारले हामीले आफ्नो आत्मविश्वास गुमाएको, आशा गुमाएको जस्तो अवस्था भएको छ। र नेपाली कङ्ग्रेसको धर्म त्यो आत्मविश्वासलाई नेपाली समाजमा फेरि पुनर्स्थापित गर्नु पर्यो, अन्तक्षेपित गर्नु पर्यो। नेपाली कङ्ग्रेसको धर्म त्यो आशा फेरि चाहियो, यहाँ एउटा भरोसा चाहियो, त्यो भरोसा दिन सक्नु पर्यो आज पार्टी नेपाली कङ्ग्रेसले। त्यसका निम्ति नेपाली कङ्ग्रेस पार्टीले एकपटक फेरि यहाँसम्म एउटा विचारले हामीलाई लिएर आयो, जसलाई हामी राष्ट्रियता, लोकतन्त्र, समाजवाद भनेर भन्छौँ, हाम्रो आदर्श हो भनेर हामीले भन्छौँ, हामी मान्छौँ, त्यो नै हो। तर अब एकपटक काङ्ग्रेसको महासमितिको बैठक आउँदैछ, म यत्रो दिग्गज विद्वान साथीहरू यहाँ हुनुहुन्छ, म आग्रह पनि गर्छु, अब एकपटक नेपाली कङ्ग्रेस पार्टीले हाम्रो यो धर्म निर्वाह गर्ने विषयको सन्दर्भमा एकपटक रिभिजिट गर्ने भन्छ नि हाम्रो आफ्नै आइडियाजहरूलाई, त्यो राष्ट्रियताको विषय, त्यही डेमोक्रेसीको विषय, त्यही समाजवादको कुरा अबको यो शताब्दीमा, अहिलेको डेमोग्राफीमा, अहिलेको जनसङ्ख्यामा, अहिलेको मनोविज्ञानमा, अहिलेको अवसरमा, अहिलेको चुनौतीमा नेपाली कङ्ग्रेसले अडिने ठाउँ कहाँ हो? काङ्ग्रेस भनेर परबाट हेर्दै गर्दाखेरि हामीले चिनिने कसरी हो? हामी को? अघि प्रदीपजीले भन्नुभयो जसरी चाहिँ बीपी कोइरालाले म जमिन जोत्नेलाई दिन्छु भन्दै गर्दा बीपी कोइराला एकदम क्लियर हुनुहुन्थ्यो, 4 लाख बिघा जग्गा 4वटा राणा परिवारको हातमा थियो, एउटा क्ल्यारिटी थियो। त्यो क्ल्यारिटी हामीले खोज्नुपर्नेछ। म त्यसका बारेमा अहिले लामो जान्न चाहन्न, तर मैले खालि के हो भने ओपन गर्न खोजेको, छलफल गर्नु। यो आजको विषय, पार्टीभित्रका हाम्रा यी जुन प्रत्येक दिन हामीलाई प्रभावित गर्ने विषयहरू छन् ती विषयहरूमा पनि कुराकानी गर्ने हो, तर त्योभन्दा अलिक गहिरो, त्योभन्दा अलिकति माथि उठेर पनि एकपटक छलफल गर्नुपर्नेछ। यसपछि अब आजको केही समसामयिक विषयहरूमा आउँ। साथीहरूले आज यसको बारेमा चर्चा गर्नुभएको छ, एकदमै धेरै छलफल अहिले संविधानको बारेमा भइरहेको छ। गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभएको शान्ति प्रक्रिया भनेर पनि भाषण गरेर हामी नथाक्ने, सुशील कोइरालाको नेतृत्वमा संविधान बनेको भनेर पनि सबैभन्दा ठुलो स्वरमा हामी भन्ने, अनि संविधानको बारेमा कुरा आयो कि कुन चाहिँ एउटाले कुनाबाट यो संविधान त काम नलाग्ने भयो भने सबैभन्दा पहिला चाहिँ संविधानमा चाहिँ हामी समस्या देखेर हामीहरूले यो त्यो भनेर जुन हामीहरू भनिरहेका छौँ, हामी अलिकति सोच्नुपर्ने बेला आएको छ। यो संविधानको अनरसिप कसैले लिन्छ कि लिँदैन? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान जो सुशील कोइरालाको नेतृत्वमा हामीले बनायौँ, त्यही संविधान सभामा बसेका थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, हामीहरू छौँ, हामीले बनायौँ। यो संविधानको अनरसिप कसले लिने हो? हामी लिन्छौँ कि लिँदैन? लिने मात्र होइन, हाम्रो नेतृत्वमा बनेको भन्ने कुरामा हामीले गौरव गर्ने हो। यो संविधान कार्यान्वयनमा जाँदै गर्दा यो 7-8 वर्षको अनुभवमा केही जटिलताहरू देखिएका छन्, जसमा बहस हुन्छ, हुनुपर्छ। यो त्यस कारणले गर्दा त संविधान बनाउँदै गर्दा यो पटक हामीले अपरिवर्तनीय भनेको कुरा राष्ट्रियता, लोकतन्त्र लगायतका यी प्रिन्सिपल कुरा बाहेक बाँकी रहेको सबै कुराहरू परिवर्तनशील छ है, परिवर्तन गर्न पाइन्छ है, जनतामा लान पाइन्छ, छलफल गर्न पाइन्छ भन्ने संविधानै बनाएका छौँ त। अनि किन यति धेरै हामी आत्तिएका छौँ? छलफल गरौँ। उदाहरणको लागि सङ्घीयताको अस्ति पनि मैले कङ्ग्रेसको केन्द्र समितिको बैठकमा भने, नेपालको राजनीतिक इतिहासमा नेपाली कांग्रेस प्रजातान्त्रिक, जतिखेर हाम्रो पार्टी फुटेर दुईटा पार्टी बनेको थियो, प्रजातान्त्रिक मूलधारको राजनीतिक दलमध्येको पहिलो दल थियो जसले आफ्नो पार्टीको घोषणापत्रमा, पार्टीको अधिवेशनको दस्तावेजमा 60 साल, 61 सालमै, 62 सालको आन्दोलनपछि होइन है, 61 सालमै उसले के लेख्यो कि नेपाललाई सङ्घीय नेपाल बनाउनु पर्नेछ। कसैको दबावमा, कसैको प्रभावमा, कुनै आन्दोलन भएर होइन, आफैले लेख्यो। र त्यही बेलामा नेपाली कांग्रेस पार्टी, जसमा सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, त्यो पार्टीले बोलाएको 5 दलको बैठकबाट त्यो बैठकले पनि एउटा निर्णय गर्यो। त्यो सायद मलाई लाग्छ 12-13 बुँदाको निर्णय थियो, जुन निर्णयमा बकाइदासँग नेपालमा अब एउटा मात्र केन्द्र राखेर हुँदैन, प्रदेश बनाउनु पर्छ, प्रदेशलाई अधिकार दिनुपर्छ भनेर चाहिँ 61 सालमा लेखेको। कसले लेखेको? काङ्ग्रेसले लेखेको, हामीले लेखेको, हामीले बनाएको। अहिले हामीले त्यसरी प्रदेशहरू बनाएका छौँ। प्रदेशहरू कामकाजी भइरहेका छन्? छैनन्। प्रदेशहरू महँगो भइरहेका छन्? एकदम छन्। प्रदेशहरू जे सोचेर बनाइएको थियो त्यो अनुसारले काम भइरहेको छ? छैन। तर हामीले भनेको हो नि त, बनाउँछौँ भनेर भनेको। त्यसो भए हाम्रो जिम्मेवारी हो नि त। कम्तीमा पनि 40वटा कानुन बनाउनु पर्छ अहिलेको यो पार्लियामेन्टले, दम्मादम। अहिलेसम्म कर्मचारीको कानुन बनाइदिएको छैन, अहिलेसम्म प्रहरीको कानुन बनाइदिएको छैन, अहिलेसम्म पैसा दिने कानुन बनाइदिएको छैन, अहिलेसम्म जग्गाको कानुन बनाइदिएको छैन, केही पनि बनाइदिएको छैन। लगेर प्रदेश मात्र लगेर कार्यालयमा लगेर खोलेर राखिदिएको छ। मैले त हिजो पनि प्रदेशको मुख्यमन्त्री भन्दा त त्यो सिडिओ कति कति अधिकार सम्पन्न छ त्यो शक्तिशाली छ, लगेर पङ्गु बनाएर लगेर राखिदिएको छ। अनि काम चाहिँ के गरेको छ? यहाँ हुनुहुन्छ गोविन्द डाक्टर साहब हुनुहुन्छ, अमरसिंह पुनिया हुनुहुन्छ, लुम्बिनी प्रदेशको मुख्यमन्त्री चाहिँ काठमाडौँ आउनुभएको छ अरे, म त खोज्दैछु उहाँलाई भेट्न। अनि मुख्यमन्त्रीजीले अब त्यो सरकार टिकाउनको लागि माओवादीले एकदम धेरै दबाब दियो, त्यस कारणले गर्दाखेरि प्रदेशको मन्त्रालय फुटाएर चाहिँ भए पनि थप्नु पर्यो। नेपाली कांग्रेस पार्टीको केन्द्रीय समितिको बैठकले अस्ति भर्खर निर्णय गरेको होइन हामीले कि एउटा पनि संरचना थप्न पाइँदैन भनेर। त्यो आजको दिनमा त काङ्ग्रेसको प्रदेशको मुख्यमन्त्रीले त मुख्यमन्त्री गए जाओस्, यस्ता मुख्यमन्त्री गए जान्छ, तर मैले मन्त्रालय फुटाएर गर्दिनँ भनेर भन्न सक्ने त्यो ठाउँ पो हामीले राख्नु पर्यो त। हामी 4 वर्ष बाँकी छ, 4 4.5 वर्ष अर्को वर्षको 84को चुनाव हुनलाई मजाले काम गरौँ। प्रदेशको लागि बनाउनु पर्ने सबै कानुन बनाइदिउँ, प्रदेशलाई एकदम फङ्सनल बनाऊ। प्रदेश खर्चिलो भयो भनेको छ, यसरी काम गरौँ कि नेपालमा प्रदेश नहुँदै गर्दा जति प्रशासनिक खर्च थियो, प्रदेश हुँदै गर्दा त्योभन्दा पनि कम प्रशासनिक खर्च गरेर देखाइदिउँ सकिन्छ। 4 वर्ष गरौँ, अनि पनि चलाउन सकिएन भने देश र जनताको बिचमा उभिएर भनौँ हामीले यस्तो यस्तो सोचेर बनाएका थियौँ, तर हामीले भनेको जस्तो भएन, यो चल्दो रहेनछ, यो हुँदो रहेनछ भनेर त्यो बेलामा भनौँला। आफै 60 सालमा निर्णय गर्ने, 61 सालमा निर्णय गर्ने, आफै सङ्घीयता भनेर ल्याएर संविधानमा राख्ने, अनि आफै कुनै बेलामा हाम्रो नेताको कारणले गर्दा आएको भनेर भाषण गर्न पनि भन्ने, अहिले फेरि अर्कोतिर हावा बग्यो भन्दैमा फेरि हत्तनपत्त फेरि अर्कोतिर गएर होइन होइन रहेछ भनेर भनिहाल्ने। अलिकति सोच्नु पऱ्यो हामीले। हाम्रो निर्वाचन प्रणाली हामीले मिश्रित निर्वाचन प्रणाली बनायौँ। किन? हाम्रो संसदमा हिजो 205 जनाको संसद हुँदै गर्दा एकजना दलित नहुने, यत्रो जनजातिको हाम्रो समाज छ, जनजातिको सङ्ख्याभन्दा एकदमै कम उपस्थिति हुने, मधेसीको उपस्थिति नहुने। त्यसैले हामीलाई कस्तो संसद चाहियो? जहाँ समाज जस्तो छ त्यो सबैको अनुहार देखिने संसद चाहियो। हामीले अहिले बनायौँ। तर हाम्रो अनुभवले के देखाइरहेको छ, मिश्रित निर्वाचन प्रणालीमा जाँदै गर्दाखेरि हामीले के भनिरहेका छौँ, स्थिर सरकार बनेको छैन। तर नबिर्सनुहोस् है साथीहरू, 205 जनाको संसद हुँदै गर्दाखेरि 47 सालको संविधान हुँदाखेरि पनि जहाँ फर्स्ट पास the post प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै थियो, त्यो बेलामा पनि त्रिशङ्कु संसद बनेर कहिले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएको, कहिले लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाएको पनि अस्ति भर्खरै हो। त्यो बेलामा के थियो? प्रत्यक्ष निर्वाचन प्रणाली नै थियो। प्रत्यक्ष निर्वाचन प्रणाली हुन साथै फेरि के हुँदो रहेछ? स्थिर सरकार पनि बन्दो रहेछ। त्यसो समस्या कहाँ भइरहेको छ? समस्या समानुपातिक निर्वाचन प्रणालीमा दलको नेताको जुन दादागिरी छ, जुन बदनियत राख्ने ठाउँ बनेको छ, त्यसले अघि प्रदीपजीले एकदम ठिक कुरा भन्नुभयो, ट्रान्सफर्मेसन सबभन्दा पहिला हामीले दलको गर्नुपर्नेछ। दलको ट्रान्सफर्मेसनलाई केले रोकिरहेको छ भने देशको निर्वाचन प्रणालीले दलभित्रको हाकिमहरूलाई, मठाधीशहरूलाई झन् बलियो बनाइदिएको छ। यति बलियो भएको छ कि ठ्याक्कै ठिक अहिले भन्नुभएको जस्तै कस्तो बलियो भयो, यसो बारदलीबाट हेऱ्यो, तपाईँ चाहिँ ल सांसद, यसो हेऱ्यो तपाईँ चाहिँ सांसद, ल भइ त हाल्यो सांसद। यस्तो पनि प्रणाली हुन्छ। हामीले त्यो हाम्रो समानुपातिक निर्वाचन प्रणाली भएको देश सबै खत्तम भएको भए, मिश्रित निर्वाचन प्रणाली भएको देश सबै खत्तम भएको भए, युरोपमा सबभन्दा राम्रोसँग काम गरेको डेमोक्रेसीले प्रोपोर्सनल इलेक्सन सिस्टम होइन डाक्टर साहब, नर्वे कतिवटा देशहरूमा छ होइन, मजाले काम गरिरहेको छ। हामीहरूको किन समस्या भइरहेको छ? त्यसैले यो पनि निर्वाचन प्रणालीलाई भारी बोकाएर प्रत्यक्ष हुँदै गर्दाखेरि पनि हामी होइन, 48 सालमा बहुमत हाम्रो आएको होइन, हाम्रो बहुमत हामीले थेग्न नसकेका होइन। समीक्षा गरौँ न, 56मा हाम्रो बहुमत आएको होइन, एकल बहुमत कतै एकल बहुमत आउँदै गर्दा पनि त बहुमत थेग्न नसकिँदो रहेछ त। निर्वाचन प्रणाली चाहिँ प्रत्यक्ष मात्रै हुँदै गर्दाखेरि पनि त एउटा दलको सरकार नबन्दो रहेछ त। निर्वाचन प्रणालीमा समीक्षा गर्नुपर्छ। तर मैले खालि यसको सार के हो भने संविधानको अनरसिप नेपाली कङ्ग्रेसको, यो हामीले बनाएको संविधान हो। अब यसको विकल्प खोज्नु हुँदैन। हेर्नुहोस्, अर्को एउटा पुस्ता जान्छ। हेर्नुहोस्, बीपी कोइराला कति प्रष्ट हुनुहुन्थ्यो। बीपी कोइरालाले राजालाई, बीपी कोइराला त्यो बेलामा संविधान सभा चाहनुहुन्थ्यो, संविधान सभाको लागि आन्दोलन गर्नुभयो, कङ्ग्रेसले गर्यो। राजाले संविधान सभा दिएनन्, राजाले आफैले एउटा विज्ञ बोलाएर संविधान लेखेर दिए। यो संविधान मान्नुहुन्छ भन्दै गर्दा बीपीले भन्नुभयो मान्छु। बीपीले भन्नुभयो राजाको नियत ठिक छ भने, निष्ठा छ भने यो संविधान यो युग युगसम्म चल्छ, चिरकालसम्म चल्छ, संविधान यहीमा विकास हुँदै जान्छ। राजाको नियत ठिक भएन भने यही संविधानमा लेखेको एउटा धाराले राजाले संविधान निल्दिन्छन्। त्यही भयो, निष्ठाको कुरा हो। आखिर 15 सालमा अस्ति हामीले एउटा सत्र गऱ्यौँ, बीपी कोइरालाले 15 वर्ष पाउनुभएको भए के हुन्थ्यो भनेर। त्यो बीपी कोइरालाको व्यक्तिको बारेमा मात्र कुरा थिएन, देशको बारेमा कुरा थियो। 15 सालमा राजा महेन्द्रले नेपालको संसदीय व्यवस्था अवरुद्ध नगरेको भए आज नेपालमा संवैधानिक राजतन्त्र रहन्थ्यो। नेपाल संवैधानिक राजा भएको देश, नेपाल संसदीय व्यवस्था भएको देश, नेपालमा त्यही बेलामा जनजातिको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व बीपीले सुरु गरिसक्नु भएको थियो। त हाम्रो निर्वाचन प्रणालीमा समावेशी समानुपातिक केही पनि नलेखे पनि हाम्रो संसदमा मजाले दलित पनि आउने, मधेसी पनि आउने, थारू पनि आउने, जनजाति पनि आउने, 10वटा 15वटा निर्वाचन गरेपछि हामी झन् थप समृद्ध हुँदै गइरहेका हुन्थ्यौँ, गजबको बनिसकेका हुन्थ्यो। तर राजाको निष्ठा ठिक नहुँदै गर्दाखेरि संविधानको विकासक्रम अवरुद्ध भयो। त्यसैले 15 सालको संविधान राम्रो कि 47 सालको संविधान राम्रो कि अहिलेको संविधान राम्रो भन्ने बहसै होइन। हामीले आज एउटा संविधान बनाएका छौँ, संविधान पाएका छौँ। म यो संसारको उत्कृष्ट संविधान, यो पनि मलाई हावादारी बहस लाग्छ। हामीसँग आज एउटा संविधान छ, यो संविधान हामी सबैले मिलेर बनाएका छौँ। यसमा कैयन हामीले अभ्यास गर्दै गर्दाखेरि कमजोरीहरू अथवा चाहिँ हाम्रो केही अप्ठ्यारोहरू हामीले भोगिरहेका छौँ, यसलाई सच्याउँदै जानुपर्छ। अब फेरि विकल्प खोज्नुतिर लाग्यो भने अर्को एउटा जेनेरेसन जान्छ। यही कन्स्टिट्युसनल फ्रेमवर्कभित्र हामीले गर्दै जाने हो भनेर यो भरोसा समाजलाई कसले दिलाउने? एउटा एउटा कुनाबाट आएको छ, बोलेको छ, संविधान फ्यालिदिनु पर्यो भनेको छ, अर्को अर्को कुनाबाट आएको छ, त्यसले यो इतिहासै केही होइन भन्छ, यो आन्दोलनै केही होइन भन्छ। अनि हामी उनीहरूसँग चाहिँ डराएर सकिन लाग्यो, सकिन लाग्यो, अब पार्टी रहँदैन, पार्टी रहँदैन। हामी नरहौँला तर कांगेस रहन्छ। हामी के यो कांगेस त आइडिया हो नि त, आइडिया हो नि त्यो। त्यो कारणले गर्दा नेपाली समाजलाई नेपाली कङ्ग्रेसले यो बेलामा हामी छौँ, नआत्तिनुहोस्, यो संविधान हामीले बनाएको हो, यो भित्र अनेकन विकल्पहरू छन्, विकल्पहरू हामी खोज्छौँ, यसलाई मिलाउँछौँ, यसलाई लिएर जान्छौँ भन्ने कुराको यो भर काङ्ग्रेसले दिनुपर्छ। देशभरिका धार्मिक बहुसङ्ख्यक धार्मिक समुदायका मानिसहरूलाई पनि काङ्ग्रेसले भर दिनुपर्छ। सनातनदेखि चलिआएको धर्म संस्कृति परम्परा मासिँदैन, यति जरा पक्रेर बसेको छ कहीँ जाँदैन यो। धार्मिक अल्पसङ्ख्यकलाई पनि नेपाली कङ्ग्रेसले भर दिनुपर्छ। मधेसले पनि कांगेस हेर्दै गर्दाखेरि कांगेस छ भन्न पाउनुपर्छ, थारूले पनि भन्न पाउनुपर्छ, दलितले पनि भन्न पाउनुपर्छ, महिलाले पनि भन्न पाउनुपर्छ। यो कांगेस खोजेको, जुन कांगेस नयाँ कांगेस होइन, 15 सालको कांगेस। फोटो हेर्नु त त्यहाँ अगाडिको तस्बिर एकपल्ट हेर्नु त्यहाँ सेखी दृष्टिदेखि दिवान सिंह राईसम्म कसको फोटो छैन त्यहाँ, दुर्गानन्द झासम्म यसो हेरौँ त हामी त्यहाँ। यो हो नि कांगेस, यो कांगेस हामीलाई चाहिएको र कन्स्टिट्युसनका सन्दर्भमा हामीले यो भरोसा दिलाउन सक्नुपर्छ। दोस्रो प्रश्न भनेको सरकार। म कहिलेकाहीँ साँच्चीकै मलाई अचम्म लाग्छ, भर्खर चुनाव भएको छ, अब देशभरि चुनाव जितेको छ, सङ्घमा पहिलो पार्टी, 332वटा पालिकाको प्रमुख कांग्रेस, 2668वटा वडा अध्यक्ष कांग्रेस, सातै प्रदेशमा कांग्रेस, अनि काङ्ग्रेसभित्र रुवावासी छ। 84 सालको चुनाव के हुन्छ, 84 सालको चुनाव के हुन्छ? अरे बाबा चुनाव हारे हारिन्छ त बाबा, अब भर्खर चुनाव जित्ने अनि अर्को चुनाव के हुन्छ भनेर रुवावासी छ। यो 4 वर्ष 4.5 वर्षको समय हामीले काम पाएका छौँ। तर आज मलाई दाईहरूको साथीहरूको कुरा सुनेपछि एउटा बहस गर्नु पर्यो भन्ने लागेको। यो अस्ति मलाई पार्लियामेन्टमा एमालेको एकजना साथीले त्यो पार्लियामेन्टको त्यो करिडोरमा भेट्दै गर्दाखेरि तपाईँहरू 3-4 जना साथी तपाईँहरू बोल्नुहुन्छ आज भन्नुभयो। अनि मैले खोइ बोल्न खोज्दैछु भनेर भने, तपाईँ बोलेको दिन सुन्न मजै आउँछ, तपाईँहरूले जस तपाईँहरू 3-4 जना बोलिसकेपछि सरकारलाई हामी चाहिँदै चाहिँदैन भनेर भन्नुभयो। म कुरा सुनेर यत्तिकै आएँ, लाइटली लिएँ। तर पछि मलाई के लाग्यो भने मेरो as a member of parliament Pradeepji, Dilen दाई, हामीहरू जो छौँ त्यो हाम्रो ड्युटी छ, हाम्रो आफ्नो काम, सरकारलाई प्रश्न गर्ने आफ्नो कुराहरू होला। तर यो सँगसँगै एउटा गहिरो अर्को प्रश्न के पनि लाग्यो भने यो सरकार चाहिँ हो कसको? यो सरकारको जस्तो अहिले हामी 80 सालमा छौँ, राइट? 84 सालमा चुनाव हुन्छ नेपालमा। 84 सालको चुनावमा त गठबन्धन त हुँदै हुँदैन। अब त्यो त लेखेर राख्नुहोस्, कसैले गठबन्धन गर्छु भन्यो भने त्यो बहसै गर्नु पर्दैन। त्यो बहसमा कांग्रेस प्रवेश गर्नु पनि पाउँदैन, सक्यो त्यो। 84मा हुँदैन भने 84मा त कांग्रेस र माओवादी पनि चुनाव लड्नु पर्यो, कांग्रेस र समाजवादी पनि चुनाव लड्नु पर्यो, हाम्रो बिचमा चुनाव हुन्छ, अरू अरू मिल्नुहुन्छ भने त्यो उहाँहरूको कुरा हो। माओवादीको नेताले पनि आज भनेको सुनिरहेको थिएँ, हामी पनि एक्लै लड्छौँ भने राम्रै हो, सबै एक्लै एक्लै लड्ने हो, त्यो लडाउँ होइन, ठिक छ। तर त्यो बेलामा के हुन्छ हेर्नुहोस् त, त्यो बेलामा 84को चुनावमा जाँदै गर्दाखेरि प्रत्येक राजनीतिक दलले चुनावको घोषणापत्रमा गएर यो 5 वर्षभित्रमा राम्रो के गर्यो भन्दै गर्दा कसले लेख्ने अब त्यहाँ? अब प्रदीपजीले पनि अहिले आएर सरकारले केही नै गरेन भन्नुभयो, दिलेन दाइले आएर केही नै गरेन भने, मैले पनि अहिले आएर केही नै गरेन भन्दै गर्दा अनि अलि पछि गएर हाम्रो भागमा प्रधानमन्त्री पर्दै गर्दा उसले पनि केही नै गरेन भन्छ। सबै जोड्दै गर्दा त 4 वर्षपछि 4 वर्ष त केही नै भएन निष्कर्ष निस्कने। यो 2 वर्ष हामीले केही भएन भन्ने भयो, त्यसपछिको 2 वर्ष उसले केही भएन भन्ने भयो, लास्टमा हात लगाएर त सुन्न आउने भयो। अनि यो 4-5 वर्षको देशको जिम्मा चाहिँ कसले लिन्छ त? त्यसपछिदेखि गठबन्धनको राजनीतिमा पनि एउटा नयाँ छलफल सुरु गर्नु। गठबन्धन बन्न सक्छ, हेर्नुहोस्, चुनाव अगाडिको गठबन्धन पनि कहीँ हुँदैन भन्ने होइन, हुन्छ। भारतमै छ त, एनडिए छ, युपिए छ, आफ्नो अभ्यास छ। अहिले इन्डिया बनाएर त्यत्रो एलायन्स बनाउँदैछन्, आफ्नो अभ्यासहरू छ। हाम्रो सन्दर्भमा हामीले गर्नु हुँदैन, किन यसले डेमोक्रेसीको आत्मा हामी कहाँ मार्यो, सक्यो। चुनाव पछाडि भोलि पनि गठबन्धन हुनसक्छ। हेर्नुहोस्, फर्स्ट पास्ट the post प्रत्यक्ष निर्वाचन प्रणाली मात्र लाग्दै गर्दा हुनसक्छ असम, किनभने सरकार त बन्नु पर्यो। अहिले अब कोशीमा के गर्ने, नबनाएर हुन्छ कि चुनाव गरेको गरे गर्नु पर्यो, मध्यावधि गरेको गरे गठबन्धन त हुन्छ। तर गठबन्धनमा एउटा नयाँ कल्चरको बारेमा छलफल गर्नु पर्यो हामी कहाँ। त्यो के भने जस्तो अहिले माओवादी, जसपा अनि के अरे हाम्रो समाजवादी, माधव नेपालजीको पार्टी, उहाँहरूले मिलेर समाजवादी मोर्चा बनाउनु भएको छ। म त के प्रस्ताव गर्न चाहन्छु, गर्छु नै हो, छलफल गरौँ, प्रस्ताव भने यसरी सुरु हुने हो। यो 2-2.5 वर्ष उहाँहरूले सरकार चलाउने भन्ने कुरा छ अहिले। किन पहिला प्रचण्डजी प्रधानमन्त्री बन्ने, त्यसपछि माधव नेपाल बन्ने भन्ने छ। उहाँहरूको एउटै मोर्चा, समाजवादी मोर्चा, पार्टी नै एउटै बनाउने भन्नुभएको छ। मलाई लाग्छ कि यो काङ्ग्रेसको मन्त्रीहरू सबै फिर्ता बोलाउँ र यो 2-2.5 वर्ष उहाँहरूले एक्लै चलाउनु दिउँ, हामी फ्लोरबाट समर्थन गरौँ। उहाँहरूले बेला बेलामा के भन्नुहुन्छ भने सुशासन हामीले एकदम ल्याउन खोजेका थियौँ, हामीलाई अब मन्त्रीजीहरूले भन्न थाल्नुभयो, अस्ति हामीले सुन्यौँ केन्द्रीय समितिको बैठकमा, होइन, थाहा पाउनु पऱ्यो नि, देशले पनि थाहा पाउनु पऱ्यो, जनताले थाहा पाउनु पऱ्यो। यो 2 वर्ष 2.5 वर्ष मोर्चालाई चलाउनु दिउँ ल। प्रचण्डजी प्रधानमन्त्री हुने कि माधव नेपाल हुने, उहाँहरू हुनुहुन्छ, हामी फ्लोरबाट समर्थन गर्ने, एक तलमाथि नगर्ने, हामीले जहाँ हाम्रो असहमति जनाउने असहमति जनाउने, जहाँ सहमति जनाउने सहमति जनाउने, उहाँले चलाउनुहुन्छ। त्यसपछिको 2-2.5 वर्ष काङ्ग्रेसले चलाउनु पाउनुपर्छ। काङ्ग्रेसले एक्लै चलाउँछ। त्यो एक्लै चलाउँदै गर्दाको जस भयो भने काङ्ग्रेसले लिन्छ, अपजस भयो भने काङ्ग्रेसले लिन्छ, अनि पो बल्ल हुन्छ। नभए त यो त के हुने भने मसँग ठ्याक्कै आएको छैन, म अझ तथ्य ठ्याक्कै आएपछि भन्छु। अहिले राष्ट्रपतिले आम माफी दिनुभयो भन्ने जुन यो चर्चा चलिरहेको छ, मैले 5 वर्षमा कति भएछ भनेर हेरेको 6072 जना मान्छेले माफी पाएको रहेछ। र त्यो माफी दिने माफी कानुनमा पनि व्यवस्था छ, तर कानुनको दुरुपयोग गर्ने विषयको सन्दर्भमा अहिलेसम्म बनेको एउटा पनि सरकार चोखो रहन्छ। र त्यो नयाँ आएको पार्टी भनेको त नयाँ आएको पार्टीको बेलामा त रातारात नियमावली नै चेन्ज भएको रहेछ। यो गठबन्धन भन्ने कुरा किन जस्तो के भयो, अब सबै दलले अहिले के भन्छ, यो नियम खराब हो, यो नियम खराब हो भनेर भन्छ, हामी पनि भनिरहेका छौँ। तर अनि त्यसपछि उत्तर दिने चाहिँ को हो त? सबैले बसेर यो खराब यो खराब उत्तर दिने को हो त? किनकि यसो हेर्दै गर्दा को सरकारमा छ सबै छ, को छ कोही पनि छैन। अब 2080 हेर्नु होला, नेपालको इतिहासमा 2080 सालमा सरकार चलाएको सरकारको उत्तर दिने बेलामा तपाईँले 84मा एकजना पनि भेट्नुहुन्न, 82 पनि भेट्दैनौँ, 83 पनि भेट्दैनौँ। त्यो नयाँ ढङ्गले सोचौँ, प्रदेशमा पनि सोचौँ। हेर्नु, ए यो भाग लगाएर मन्त्री बनाएर यो यहाँ दिल्लीजहरू हुनुहुन्छ, प्रदेशका सांसदहरू छलफल गर्नु। अहिले गण्डकीमा काङ्ग्रेसले चलाउने एक्लै चलाउनु, लुम्बिनीमा उहाँ गाह्रो भयो छोडिदिउँ माओवादीलाई, चलाउनु दिनुहोस्, चलाउनु त 2 वर्ष चलाउने चलाउनुहोस्। हिजो मध्य प्रदेश गएर आएको त एकछिन त्यहाँ यसो हेरे सुने कुरा सबतिर लथालिङ्ग किन छ भने यो हामीले गठबन्धनको नाममा जसरी हाम्रो गभर्नेन्सको कुरालाई कम्प्रोमाइज गरेका छौँ, यसमा हामीले नयाँ ढङ्गले छलफल गर्न सुरु गर्नुपर्ने। बरु हाम्रो ध्यान कहाँ दिउँ भने हाम्रो स्थानीय सरकार, हाम्रो स्थानीय सरकारको जिम्मा हामीले लिनुपर्छ, त्यहाँ हामी लिउँ। र मैले यो सिरियस नोटमा भनेको, यसरी हुँदैन, सिरियस नोटमा भनेको कि हाम्रो भित्र छलफल गर्नु पर्यो कि सरकार भनेको मुख्य कुरा जवाफदेहिता, अकाउन्टेबल, एन्सर गर्नु। हेर्नु चुनावमा के हुन्छ, जहाँ पनि त्यही हो। भारतमा के समय चुनाव हुँदैछ, नरेन्द्र मोदी प्रधानमन्त्रीजीले नेतृत्व गर्नुभएको गठबन्धन के भनेर जान्छ, 5 वर्ष भारतमा यो गऱ्यौँ यो गऱ्यौँ यो गऱ्यौँ भनेर जान्छ र मलाई फेरि भोट दिनुहोस् भन्छ। राहुल गान्धी लगायतकोले नेतृत्व गर्नुभएको इन्डियाले त्यहाँ के भन्छ, 5 वर्षमा यो बिगाऱ्यो यो बिगाऱ्यो यो बिगाऱ्यो, त्यस कारणले गर्दा हामीलाई दिनुहोस् भनेर भन्छ। भोट चुनाव त यसरी नै हुन्छ, संसारभरि चुनाव यही त हो नि। हामी कहाँ त चुनावमा जाँदै गर्दाखेरि पनि 3 वर्ष 4 वर्ष 5 वर्ष सरकार चलाएर आउँदै गर्दा अस्ति भएन हेर्नुहोस् त, म चुनावमा गएको उम्मेदवार बनेर 74 सालबाट केपी ओलीजीको नेतृत्वमा सरकार बन्यो, अस्ति 78मा हाम्रो चुनाव भयो होइन। 78मा चुनावमा जाँदै गर्दा भाषण के गर्यो भने अल्मलिने हो, सरकारले राम्रो गर्यो भने कि नराम्रो गर्यो भन्ने कि को कतिखेर सरकार थियो भने थाहा नहुने अवस्था भयो। हाम्रो अवस्था यही कुरामा हुन्छ। यसका बारेमा छलफल गरेर यति नै राखेँ मैले। यसपछिको विषय भनेको संसदको भूमिका, यसलाई अलग गरौँ अब सरकार र संसद। संसदमा नेपाली कांग्रेस पहिलो पार्टी हो। यो 5 वर्षभित्र नेपाली कांग्रेस पहिलो पार्टी भएको बेलामा हामी देशको कानुनी व्यवस्थाहरूमा, नीतिगत व्यवस्थाहरूमा के के कुरा बदल्न चाहन्छौँ, कांग्रेस पार्टी एक ठाउँ जम्मा भएर पहिला हामी निधो गरौँ। जस्तो अहिले हामी शिक्षाको बारेमा कुरा गऱ्यौँ, अहिले सम्पत्ति सम्बन्धी विधेयक संसदमा छ, अख्तियार सम्बन्धी विधेयक संसदमा छ, यस्ता दर्जनौँ विधेयकहरू छन्। यो सरकारको मात्र बिजनेस होइन, हाम्रो बिजनेस हो। नेपाली कांग्रेस पार्टीले हामी त अलिकति काम गरिरहेका छौँ, अब हामी केन्द्रीय समितिमा प्रस्तुत पनि गर्छौँ यो आइडियामा, थप अहिले काम गरिरहेका छौँ, महासमितिको बैठकको पनि यो छलफल हुन्छ कि नेपाली कांग्रेस पार्टीले संसदको सबैभन्दा ठुलो पार्टी भएकोले देशमा अहिले भइरहेका कानुनहरूले बदल्न चाहेको हो भने पनि कस्तो बदल्न चाहेको, नयाँ बनाउन चाहेको भए कस्तो बनाउन चाहेको, यो सबै कुराको नेतृत्व काङ्ग्रेसले गर्ने गरिकन हामीले काम गर्नुपर्नेछ। यस पछाडिको विषय भनेको सरकार र संसद मात्र होइन, समाज छ। अहिले धेरै साथीहरूले नेपाली युवाहरू नेपाल छोडेर बाहिर गएको बारेमा चर्चा गर्नुभयो। के यो कुनै सरकारले मात्र रोकेर रोक्छु भन्न सक्छ? के नेपालमा 100 वर्ष 200 वर्ष अगाडिदेखि नेपाल छोडेर जाने प्रचलन थिएन? के हाम्रो भाइ छोराछोरीहरू जो हाम्रो नजिक भाइ छोराछोरीहरू सबैजना छन्, के उनीहरू सरकारले भन्न साथ उनीहरू नेपाल बस्छन्, अडिन्छन्? वा कतिपय विषय यो त्योभन्दा धेरै ठुलो विषय होइन। यो सरकार वा चाहिँ संसद वा कुनै पार्टीको मात्र कुरा हो कि बृहत्तर समाजको कुरा हो? यस्ता कन्टेम्पोरेरी इस्युजहरू हुन्छन्। कुनै बेला थियो त्यस्तो प्रत्येक इस्युको केन्द्रमा कांग्रेस थियो। नेपाली समाजमा अहिले ठुलो बहस चलिरहेको छ माइग्रेसनको। नेपाल दक्षिण एसियाको फास्टेस्ट अर्बनाइजिङ, सबैभन्दा छिटो सहरीकरण भइरहेको ठाउँ हो। सहरीकरणले के गर्छ? नयाँ मागहरू सृजना गर्छ। तपाईँलाई गाउँबाट सहर आउनु पर्यो भनेपछि तपाईँले जग्गा किन्नु पर्यो, जग्गा किनेपछि घर बनाउनु पर्यो। त्यो सहरमा आउनको लागि त्यो जग्गा र घर किन्ने, जग्गा र घरको मूल्यको लागि पनि यति धेरै मौद्रिकीकरण भएको जग्गा र घरको मूल्य हाम्रो बनेको छ। तपाईँले त्यो 4 आना जग्गा किनेर सानो घर बनाउनुको लागि पनि तपाईँ एकपल्ट विदेश जानु पर्यो, विदेशबाट पैसा कमाउनु पर्यो। तपाईँ विदेश गएको के को लागि हो भन्दा त्यो सहरमा आउनको लागि हो। सहरमा संसारभरि गाउँबाट सहरमा आउने कुरा भनेको एकपटक स्वाभाविक कुरा हुन्छ। हाम्रो यो सन्दर्भमा धेरै समाजको बारेमा छलफल गर्नुपर्ने होला। कुनै बेला यसको केन्द्रमा कांग्रेस हुन्थ्यो। त्यसैले नेपाली कांग्रेस पार्टीमा अहिले बस्ती हामीले बीपी साहित्य सम्मेलन गऱ्यौँ। यो कुनै बीपी साहित्य सम्मेलन भनेको कुनै एउटा साहित्यमाथिको चर्चा होइन। अघि मैले भनेको जस्तै काङ्ग्रेससँग जुन विगत थियो त्यो विगतलाई भविष्यसँग जोड्न खोजेको हो। अब हामी कार्तिकको 23 र 24 गते 753वटा पालिकामा, 7वटा प्रदेशमा र केन्द्रमा सुवर्ण शमशेरको स्मृतिलाई पारेर 23 र 24 2 दिन इकोनोमिक कन्क्लेभ गर्दैछौँ। यो इकोनोमिक कन्क्लेभमा नेपाललाई उदाहरणको लागि सूचना प्रविधिको क्षेत्रमा अबको 20 वर्ष नेपालले के गर्न सक्छ भन्ने बारेमा छलफल गर्छौँ। यो इकोनोमिक कन्क्लेभमा यति धेरै मान्छे किसानी गरिरहेका छन् भनेर तथ्याङ्कले देखाउँछ, तर धान चामलदेखि आलु मसलासम्म सबै कुरा भारतबाट किनेर किन खानुपर्ने अवस्था बनिरहेको छ भनेर छलफल गर्छ।
यो इकोनोमिक कन्क्लेभमा जलवायु परिवर्तनले नेपालको आर्थिक सम्भावनालाई कति असर पारिरहेको छ र भविष्यमा पार्छ, यसको बारेमा छलफल गर्छ। काङ्ग्रेसले एउटा प्रयास गर्न खोजेको, हामी चाहन्छौँ पालिकाले पनि यसमा छलफल गरोस्। 753 पालिकामा छलफल होस्। प्रत्येक पालिकाभित्र दीपक दाई देखिरहेको छु, पालुङटारमा पहिला मेयर हुनु उदाहरणको लागि, त्यो पालुङटारको नेपाली कांग्रेस पार्टी त्यहाँभित्र बसेर 4 वर्षभित्रमा, अबको 5 वर्षभित्रमा, अबको 10 वर्षभित्रमा यो पालुङटारसँग आर्थिक सम्भावना के के छ भन्ने बारेमा एक दिनभरि त्यहाँभित्र बसेर काङ्ग्रेसले चिन्तन गरोस्। त्यो चिन्तन गर्ने प्रेरणा कसले दिएको छ? काङ्ग्रेसको इतिहासले दिएको छ। त्यो समाजसँग नेपाली कङ्ग्रेसलाई जोड्नुपर्ने काम हामीले गर्नुपर्ने छ। अब म टुङ्ग्याउँछु। यो काङ्ग्रेसको बारेमा कुरा भयो, काङ्ग्रेसले गर्नुपर्ने बाहिरको कुरा भयो। अब म छोटकरीमा काङ्ग्रेसभित्रको कुरा गर्छु। काङ्ग्रेसभित्रको कुराको सन्दर्भमा अघि नै साथीहरूले, प्रदीपजीले अलिकति स्ट्रङली भन्नुभयो, यो पार्टी कहीँ कतै कतिपय ठाउँमा विघटनकैसम्म पनि चर्चा चल्छ भनेर। म स्पिरिटमा त्यही प्रदीपजीकै कुरालाई स्पिरिटमा लिएर म यसलाई कसरी भन्छु भने, यो पार्टीमा एकपटक यसलाई हाम्रो बोलीचालीको केटाहरूको भाषामा बडामबुडुम भन्छ नि, यो बडामबुडुम गरेर यसलाई यसरी माथिदेखि तलसम्म हल्लाइदिनु पर्यो, यसलाई चाहिँ हल्लाउनु पऱ्यो, यस्तो मजाले हल्लाउनु पऱ्यो कि यो बरु एकचोटि भत्कियोस्। के के भत्किनु छ यहाँभित्र, यहाँभित्रका गुट सुट, यहाँभित्रका परम्परा थुप्रै कुरा पार्टीभित्र भत्काउनु पऱ्यो। कस्तो भएको छ हेर्नुहोस्, 8,66,000 काङ्ग्रेसको क्रियाशील छ। पार्टीको जो मान्छे भेट्यो भने पनि सबै यसरी माथि हेरिरहेको छ, तल वडाको मान्छे माथि हेरेको छ। कसलाई हेरेको भनेको वडा अध्यक्षलाई हेरेको। अनि वडा अध्यक्ष तपाईँ पनि माथि कता हेर्नुभएको भनेको मैले त क्षेत्रीय सभापतिलाई हेरेको, क्षेत्र कसलाई हेरेको? जिल्लालाई हेरेको। अनि जिल्ला कसलाई हेरेको भन्दा माथि चाहिँ जिल्लाले त्योभन्दा माथिकोलाई हेरेको, हेर्दै हेर्दै गयो माथि कसलाई हेरेको? महामन्त्रीलाई हेरेको, महामन्त्री कसलाई हेरेको भन्दा सभापतिलाई हेरेको भन्दा सबैले माथि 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 हेरेको, सबै माथि हेरेर बसिरहेको छ। त्यो किन भनेदेखि भने प्रत्येक अधिकार तान्दै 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 लिएर गएर त्यो माथि गएर उसको अधिकार त्यहाँ, उसको अधिकार त्यहाँ लगेर यस्तो बनाएको छ। यस्तो रेजिमेन्टेड पार्टी हामीले बनाएका छौँ। यो कसैलाई दोष दिन्न, हामीले बनाएको, किन हिजो आन्दोलनको बेलामा एउटा खालको संरचना हामीले बनाउनु पर्यो। अनि कस्तो भएको छ पार्टी? इलेक्सन लड्ने मेसिन जस्तो। अस्ति हामी सबैलाई आम चुनाव लाग्यो, अब सबैलाई अधिवेशन लाग्छ। अनि अधिवेशन सकिएको भोलिपल्टबाट फेरि के लाग्छ? फेरि चुनाव लाग्छ हामीलाई। हाम्रो कामै चुनाव लड्ने जस्तो मात्रै। अनि के हुन्छ, 8,66,000 त क्रियाशील छौँ, अनि जम्मा वडा अध्यक्ष कतिजना हुन्छ? 6,743 जना वडा अध्यक्षको उम्मेदवार हुन्छ। गठबन्धन नगरेर एक्लै लड्दै गर्दा जम्मा 6,743ले वडा अध्यक्ष पाउँछ, 165ले सांसदको टिकट पाउँछ, 110 जनाले समानुपातिक पाउँछ। अहिलेकै सिस्टम भयो भने अलिअलि मान्छेले प्रदेश पाउँछ। अब इच्छा कतिजनाको मान्छे इच्छा छ भने सोध्यो भने इच्छा गर्ने मान्छे 6 लाख, पाउने मान्छे 6,000। अनि चित्त नबुझ्ने मान्छे कति? 6 लाखमा 6,000ले पाइसकेपछि त 5,94,000 मान्छे रिसाएर बसेको छ, मैले पाइनँ। उसको सबैको आफ्नो कारण छ, हुने पनि भयो स्वाभाविक हो। यस्तो असफलताको रेट भएको लोकसेवामा पनि हुँदैन। लोकसेवामा 100 जनाले दियो भने 20 जना पास हुन्छ, 80 जना फेल हुन्छ नि। यहाँ त 6 लाख मान्छे इच्छा गरेर बसेको छ। अझ प्रदीपजीले भनेको जस्तो 30-35 वर्षको बाहिरको युवा 30-35 दिनमा चमत्कार गरेर आउनु त बाहिरै छ, त्यो त ढोकै बाहिर छ। यहाँ ढोकाभित्र भएको मान्छे मात्रै बस्दा पनि हामी यस्तो भएको छौँ। अनि यो जुन खालको पद्धति हामीले बनाएका छौँ, यो पद्धतिबाट हामीले लक्षणको मात्र उपचार हुन्छ, रोगको उपचार गर्ने भए साथीहरूले रूपान्तरण अभियानले एकदम सही कुरा उठाउनु भएको छ। अब यसमा गएर राम्रोसँग छलफल गरौँ, जुन विषय यो पटक हामी महासमितिमा पनि प्रवेश गराउँछौँ। एक, पार्टीको सदस्यताको बारेमा कुरा गरौँ। अहिले नेपाली कङ्ग्रेसको कुनै पनि व्यक्तिले नेपाली कङ्ग्रेसको अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ। सबले अहिले के भनिराख्नु भएको छ, यो त साधारण सदस्य रहेछ, साधारण सदस्य रहेछ भन्नुभएको छ। तपाईँको जिल्लामा कुनै व्यक्तिले अनलाइन फर्म भर्यो, अनलाइनबाट पैसा तिरेको केही घन्टामा उसले शेरबहादुर देउवा सभापतिको सिग्नेचर भएको साधारण सदस्य पाउँछ वा पार्टी सदस्यता पाउँछ। बरु अहिलेको कागज हराउँछ त्यो हराउन्न, चट्टसँग चाहिँ उसले ठक्क लागेर आफ्नो डिजिटल राख्न पायो। अब एक वर्षपछि तपाईँको वडामा आउँछ अनि तपाईँसँग क्रियाशील माग्छ। अब तपाईँ पहिला जस्तो क्रियाशील मुठी पारेर बस्न पाउनुहुन्छ? म नेपाली कङ्ग्रेसको बोनाफाइड साधारण सदस्य हो, सदस्य भएको एक वर्ष भइसक्यो, लेभी पनि तिर्छु, काङ्ग्रेसको क्रियाशील पनि हुन्छु भनेर भन्यो भने अब के गर्ने? पार्टीको चाहिँ वडा सभापतिले होइन म त बनाउँदिनँ, म त बनाउँदिनँ भनेर भन्न पाउँछ? अर्थात् यसले के गर्यो? यसले खुलिसक्यो। हेर्नुहोस्, नेपाली कङ्ग्रेसभित्र सदस्यताको कुरा खुला भइसक्यो र यो कुरा लेखेर राख्नुहोस् कि 2082 सालमा लागिसकेपछि काङ्ग्रेसमा क्रियाशीलका बारेमा यो पटक एउटा पनि छलफल हुँदैन। 81मा सबै कुरा टुङ्गिन्छ, सबै कुरा सकिन्छ। काङ्ग्रेसको सदस्यताको बारेमा यसले नयाँ खुल्यो, यसले के गर्न सक्छ? यसले काङ्ग्रेसको सदस्यता बढाएर 12-15 लाख पुर्याउनु पनि सक्छ, घटाएर यसलाई 5-6 लाखमा ल्याउन पनि सक्छ। हामी काङ्ग्रेसको सदस्यताको बारेमा एउटा ठाउँमा पुग्यौँ। दोस्रो महत्त्वपूर्ण विषय भनेको उम्मेदवारी।
नेपाली कांग्रेसको उम्मेदवारी कसले दिन्छ, छान्छ कसले? हाम्रो विधानमा के छ? संसदीय बोर्ड बनाउने चलन छ। मेरो प्रस्ताव संसदीय बोर्ड भन्ने कांग्रेसभित्रको संरचनै खारेज गरौँ। संसदीय बोर्ड भन्दैन नलागौँ, चाहिँदैन यो संसदीय बोर्ड, कुनै पनि तहमा चाहिँदैन। जुन तहको व्यक्ति, जस्तो कांग्रेसको हिजो म दुदौली नगरपालिकामा थिएँ, दुदौली नगरपालिकाको वडाको सभापति को हुने भन्ने कुरा चाहिँ दुदौलीको वडाका कांग्रेसले भोट हालेर वडाको सभापति छान्ने, अनि दुदौलीको वडा अध्यक्ष को हुने भन्ने छान्नलाई चाहिँ मकवानपुरमा पार्टीको विधानले चाहिँ प्रदेशले छान्ने भनेर लगेर त्यहाँ लगेर छान्ने मिल्छ? मिल्दैन नि। वा क्षेत्र कसैले पनि छान्न मिल्दैन। त्यो कसले छान्ने भन्दा त्यहीँकोले छान्ने, कसले छान्ने? त्यहीँको वडाले छान्ने। दोस्रो कुरा यो गरौँ, भातृ संस्था अहिले हामीले ठुलो बनाएका छौँ नेवी सङ्घ, सानो बनाएका छौँ महिला सङ्घ। त्यो ठुलो बनाएको नेवी सङ्घको पनि डेलिगेसन आएको आइछ कांग्रेसमा, सानो बनाएको महिला सङ्घको पनि आएको आइछ। ठुलो बनाएको।